कुनै बेला एकदमै मिल्ने साथी पल शाह अहिलेको एकदमै दुश्मन हुन् भनेर चाहिँ दर्शकले चाहिँ आकलन गर्न थाले।
कहिलेकाहीँ तपाईँको त्यो नखाएको विष लाउँदाखेरि त्यो घरमा भएको बच्चाले रिप भनेर लेखिदिँदा अनि मेरो श्रीमतीलाई यत्तिकै रिप भनेर लेखिदिँदाखेरि त्यहाँभन्दा ठुलो भोगाइ त अब के हुँदो रहेछ र जिन्दगीमा।
पल शाहकै लागि गीत बनाए यिनले, पल शाहलाई देखाउनलाई बनाए भन्छन् मान्छेले। नराम्रो गायकको इक्जाम्पल दिनु पऱ्यो भने दुर्गेश थापाको नाम लिन्छन्। तपाईँले कतै कतै देख्नु भएको छ, कतिपय कमेडियन तपाईँ समीक्षालाई भन्दाखेरि ल बहिनी गाइदिनु पऱ्यो त भन्नुभयो होला होइन?
म त्यसमा मलाई कुनै चित्त दुखाइ छैन।
त्यतिखेर तपाईँको त्योभन्दा अगाडिदेखि नै तपाईँ बोल्नुहुन्थ्यो कि बिचमा तपाईँको बोलचाल हरायो कि समीक्षासँग कस्तो थियो?
मेरो पहिलो
दुर्गेश थापा आफूले आफूलाई पनि स्वीकार गरे कि पछाडि न पुगेँ, म अब फेरि ब्याक हुँदैछु, म अलिक बढी जिन्दगीलाई बुझेँ भन्छ, के हो खास?
पछारे भन्न मिल्दैन, पछार्दिएँ। नाच्नु पऱ्यो नाच्नु, मुस्त गाउनु पऱ्यो गाउन, खप्परमा लेख्नुपर्छ यस्तो जुनी पाउन।
तपाईँको एउटा क्लिप पनि अहिले अब प्रेस मिटको एउटा क्लिप पनि अलि भाइरल भइरहेको छ। प्रियङ्का कार्की र तपाईँको एउटा देख्दाखेरि चुम्बन गरे जस्तो देखिन्छ, त बिचमा पैसाले केही रोकेको छ?
मैले कहिलेकाहीँ आलु गाएको हो म भन्छु नि, आलु भनेको यस्तो चिज हो कि तपाईँको जे तरकारीमा राख्दा पनि सुहाउने खाले हो कि।
ओके, हामीसँग दुर्गेश थापा हुनुहुन्छ। यतिखेर सामाजिक सञ्जालदेखि सबैतिर एउटा गीत तातेको छ, दुश्मन हेरेको हेरै। यद्यपि उहाँका हरेक गीतहरू हिट हुन्छन्। दुर्गेश, तपाईँलाई त सुरुमा म धेरै धेरै welcome गर्छु कि दुश्मन हेरेको हेरै रिल्स टिकटकदेखि तपाईँको गीत आउनुभन्दा अगाडि कुनै एउटा फिल्महरूको चर्चा हुन्छ कि गीत सुटिङ हुनुभन्दा अगाडि यति करोडमा बिक्री भयो अरे भनेर प्रायः बलिउडतिर हामी त्यो कुराहरू सुन्छौँ। नेपालमा पनि केही छक्का पन्जा जस्ता ब्रान्डका त्यो हुन थाल्यो। तपाईँको गीत पनि सुटिङ हुनुभन्दा अगाडि नै हजारौँ हजार टिकटक अथवा रिल्सहरू बन्न थाले। तपाईँलाई बधाई सुरुमा। र भोलि आज हामी कुराकानी गर्दा लगभग आज नै भनौँ होइन, भिडियो हेरिरहँदाखेरि तपाईँको गीत आउँदो रहेछ। तपाईँलाई शुभकामना, बधाई सँगसँगै धेरै धेरै welcome.
Thank you so much Gopiji, र सम्पूर्ण यो मिडिया टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, नयाँ गीत आएको छ, नयाँ गीतको प्रचार प्रसारमा लागि परेको छु।
ओके, अब तपाईँ जब मेला महोत्सवमा जानुहुन्छ त्यहीँ पनि दुश्मन हेरेको हेरे त्यो भिडियोसँग पनि प्ले हुन्छ, स्टेजमा पनि त्यही छ, उधुम गर्नुभएको छ। पहिला भनिदिनुहोस् त, दुश्मन हेरेको हेरे के तपाईँका आफ्ना दुश्मनलाई नै देखाउन खोजे हो यो? दुश्मनले अब हेरेको हेरे हुन्छन्, म चाहिँ प्रगति गरिरहन्छु, अगाडि बढिरहन्छु भन्नु खोज्नुभयो?
होइन, त्यो होइन, मेरो एउटा कन्सेप्ट हो। हरेक एउटा गीतलाई एउटा कन्सेप्टमा ढाल्दाखेरि त्यसको स्टोरी होइन, हरेक कुराहरू प्रेजेन्टेसन गर्ने कुराहरू सबै कुराहरू राम्रो हुन्छ। र खासै अब यो पहिला चाहिँ दुःखमा कस्तो शत्रु तेरो शत्रुहरू कस्तो धेरै हाँसे भन्ने हुन्छ नि त। शत्रु हाँसेको मात्रै होइन क्या, शत्रुलाई देखाउन पनि त पऱ्यो नि त होइन। त्यो किसिमको एउटा गीत गर्दा कस्तो होला भन्ने एउटा मेरो कन्सेप्ट आयो दिमागमा। अनि फेरि दुश्मन नभएको मान्छे नै हुँदैन। हरेक तपाईँको हरेक ठाउँमा, हरेक तपाईँको चाहिँ सेक्टरमा, हरेक हाम्रो चाहिँ फिल्डमा, जुनसुकै फिल्डमा पनि आफ्नो आफ्नो दुश्मन हुन्छ। अनि त्यो कारणले जसलाई पनि मिल्ने भएको हुनाले समय सन्दर्भित बनाउन खोजेको खासै यो गीतलाई।
दुश्मन त जसको पनि हुन्छ होइन, थोरै होलान्, धेरै होलान्, ठुला होलान्, साना होलान् होइन। तर तपाईँको जब इन्डस्ट्रीमा तपाईँ पछिल्लो समयको गतिविधिहरूले चाहिँ तपाईँलाई चाहिँ मान्छेले चाहिँ दुर्गेशका दुश्मनहरू धेरै छन् होला, त्यसैले यो गीत निकाल्दैछन् भन्ने चाहिँ चर्चा भइरहेको छ। अब विशेष गरी अब धेरै ठाउँमा आइसकेको छ, तपाईँले प्रेस मिट पनि भनिसक्नु भएको छ, तपाईँलाई प्रश्न पनि आयो कि तपाईँको कुनै बेला एकदमै मिल्ने साथी पल शाह अहिलेको एकदमै दुश्मन हुन् भनेर चाहिँ दर्शकले चाहिँ आकलन गर्न थाले होइन। तर तपाईँको त हो कि होइन यो कुरो पनि तपाईँले भनिदिनु होला। अनि पल शाहकै लागि गीत बनाए यिनले, पल शाहलाई देखाउनलाई बनाए भन्छन् मान्छेले,
त्यस्तो होइन, किनकि पलसँग राम्रै सम्बन्ध छ, समीक्षासँग पनि राम्रै सम्बन्ध छ हाम्रो। काम मात्रै एउटा समयले काम नजुराएको हो होइन। जस्तो अहिले समीक्षासँग काम जुर्यो मेरो होइन, भोलिको दिनमा पलसँग पनि जुर्न सक्छ होइन। एउटै फिल्ड हो, एउटै सेक्टर हो। त्यो भएको हुनाले दर्शक श्रोताहरू भरममा नपर्नु होला। मेरो एउटा कन्सेप्ट हो, मेरो एउटा सिर्जना हो। जो कोहीले पनि सिर्जना एक्स्ट्रा गर्न खोज्छ, नयाँ गर्न खोज्छ, त्यो मध्येमा म पनि एक पर्छु। त्यो भएको हुनाले यो सिर्जना चाहिँ नयाँ किसिमको क्रिएसन गर्न खोजेको हो। मैले कसैलाई आसोप, कसैलाई होच्याउन, कसैलाई डोमिनेट गर्नलाई चाहिँ यो गीत निकालेको होइन। यति बुझ्नु होला भन्न चाहन्छु।
पल शाहका लागि केन्द्रित होइन।
होइन,
ओके, अब जस्तो कुनै बेला दाजुभाइ जस्तो हुनुहुन्थ्यो तपाईँहरू, दाजुभाइ नै भन्दै हिँड्नुहुन्थ्यो, अहिले चाहिँ पल शाह साथी कि दाइ भाइ कि दुश्मन त?
अहिले पनि दाजुभाइ नै हो हामी, दाजुभाइ नै हो अहिले नै।
अहिले पनि कुरा हुन्छ, कहिलेकाहीँ च्याटमा कुरा हुन्छ,
दाजुभाइ चाहिँ हो। जस्तो केही समय अगाडिको अन्तर्वार्ताहरूमा पनि पल शाहले पनि तपाईँको विषयमा पनि केही भन्नुभएको छ, कुरा हुन्छ भनेर होइन? तर यो कुरा हुन्छ मात्रै हो कि कुरा साँच्चै नै हुन्छ?
साँच्चीकै हुन्छ, साँच्चै हुन्छ।
साँच्चै हुन्छ।
किन पत्यार लागेन?
जस्तो के कुरा हुन्छ यतिखेर आजभोलि भन्ने कुरा, जस्तै मान्छेले चाहिँ के लाग्छ भने दुईजनाको यति धेरै दुश्मनी छ कि त्यो कुराकानी होइन, त्यो फेसबुकमा ब्लकै भयो कि भन्न ठान्छन् कि मान्छेले। कुरा चाहिँ के हुँदो रहेछ यतिखेर अहिले आएर?
अहिले त्यही हुन्छ, राम्रो गरिरहेछौ भन्छ उसले, मैले पनि तिम्रो पनि राम्रो छ भन्ने हुन्छ। समीक्षासँग पनि राम्रो छ बहिनी, राम्रो छ, राम्रो गर भन्छु, सबैसँग राम्रै छ।
अब समीक्षा अधिकारीसँग अहिले तपाईँले गीत, यही गीत त उहाँको स्वर सँगसँगै एलिना चौहानको स्वर छ दुश्मन हेरेको हेरैमा होइन? अब समीक्षासँग त गीत ल्याउँदैनन् कि भन्ने लाग्थ्यो नि त, तर ल्याइदिनु भयो तपाईँले होइन? अब यहाँनिर थोरै भनिदिनुहोस् न, समीक्षासँग गीत समीक्षालाई भन्दाखेरि ल बहिनी गाइदिनु पऱ्यो त भन्नुभयो होला होइन? त्यतिखेर तपाईँको त्योभन्दा अगाडिदेखि नै तपाईँ बोल्नुहुन्थ्यो कि बिचमा तपाईँको बोलचाल हरायो कि समीक्षासँग कस्तो थियो?
मेरो पहिल्यैदेखि कन्ट्रोभर्सी हुने बेला पनि कुरा हुन्थ्यो होइन। म त्यो कन्ट्रोभर्सी हुने बेलामा पललाई भेट्न गएको पनि हो, त्यतिखेर भित्र घर कुरा पनि हुन्थ्यो। अहिले पनि कुरा हुन्छ र भोलि पनि कुरा हुन्छ, पर्सि पनि कुरा हुन्छ।
समीक्षाले चाहिँ केही नराम्रो मान्नु भएको छैन?
कसैलाई केही नराम्रो मान्दिनँ, किनकि अब तपाईँको कसैलाई केही नराम्रो मानेर हुनेवाला केही पनि छैन। जे हुनु भइसक्यो होइन, जो जसले गाली खाने, जो जसले जे जे गर्ने भयो, त्यो लाइफको एउटा के हुन्छ नि, त्यो एक्सिडेन्ट भनौँ न, त्यो एक्सिडेन्ट भइसक्यो। अब त्यो एक्सिडेन्टबाट सबैजना फर्किसके, फर्किसकेपछि सबै अब मलमपट्टि लागेर होइन, हरेक कुराहरू आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन्, आफ्नो आफ्नो कर्ममा हिँडिरहेछन् भनेपछि गर्न दिनुपर्छ, मिलेर जानुपर्छ अझ भन्ने लाग्छ मलाई चाहिँ।
अब मान्छेले कतिपय अपेक्षा के गरेका थिए भने तपाईँको सम्बन्ध सबैसँग राम्रो छ अहिले, यद्यपि दर्शकले जे आकलन गरे पनि यो गीतमा तपाईँसँगै पल शाह पनि त भइदिएको भए सुन्न सुखद नहुन्थ्यो भन्न थाले। त्यो क्लिपहरू यसो कतै कमेन्टमा हेर्दाखेरि यदि तपाईँको राम्रो सम्बन्ध छ भने त किन पल शाहले त अरू म्युजिक भिडियो खेलिरहेका छन् भन्ने भयो, यहाँबाट पनि कता कता छैन कि सम्बन्ध राम्रो भन्ने पनि आकलन गरे कि।
होइन, मैले एकचोटि कुरा पनि गरे हो, ऊ बिजी भएको हुनाले चाहिँ नगरौँ भन्ने कुरा गऱ्यो, अर्को गीतमा गरौँला सोल्टी भन्ने कुरा भयो। त्यसपछि चाहिँ मैले फेरि दोहोऱ्याएर चाहिँ मैले कुरा गर्न चाहिनँ, किनकि ऊ आफ्नो पनि एग्री हुनु पऱ्यो नि त, अनि ऊ अब कम्फर्टेबल नहोला, त्यो भएको हुनाले मैले एकचोटि सोधे हो, अनि उसले चाहिँ अहिले नगरौँ पछि गर्ने कुरा गरौँ, गरिसकेपछि ठिक छ नेक्स्ट गीतमा गरौँला, के छ यो गीतमा नगरौँ नगरौँ।
अब यतिखेर उनी पनि पल शाह पनि एकदमै अरू म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, चलेका चलै छन् उहाँका गीतहरू पनि, ढलेको ढलै होइन, सबै ढलेको ढलै हुनुहुन्छ। यता पनि तपाईँ पनि दुश्मन हेरेको हेरै छ होइन, आफ्नो हिसाबले समीक्षा तताइरहेको छ, एलिनाले तताइरहेको छ होइन।
त समीक्षाले पनि आफ्नो माहौल तताइरहेछ, एलिनाको छुट्टै छ, फेरि प्रियङ्काको छुट्टै छ, कविताको छुट्टै छ, सबको आफ्नो आफ्नो प्याटर्न छ कि सबै आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन्, दौडिरहेछन्। तर के हुनु पऱ्यो भन्दाखेरि सबै मिलेर जानु पऱ्यो।
यो बिचमा शब्दहरू हुन त दर्शकलाई गीत आएपछि, अब लगभग गीत आएपछि नि अन्तर्वार्ता हेर्नुहुन्छ होइन, त्यहाँभित्र के भन्नुभएको छ भने फिल्ममा तपाईँ मेरो अब एकदमै डिमान्ड हुन थाल्यो, दुर्गेशका गीत चल्न थाले होइन, तिमीहरू चाहिँ हेरेको हेरै गर, म चाहिँ अगाडि बढेको बढेको गर्छु भन्ने खालका शब्दहरू छन् क्या। त्यो ठ्याक्कै त के लाइन थियो शब्द भनिदिनु एकचोटि।
त्यो आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भन्न खोजेको चाहिँ म आफूले आफूलाई हो के, म आफूले आफूलाई नि त प्रशंसा गर्न पाएँ पाएन।
अब त्यहाँनिर
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भनेर म आफैले आफूलाई क्वेसन गरे हो। हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भनेको म भित्रको मलाई मैले नै सोधे हो
हेर्दै गर हेर्दै गर भाइ जा भाइ भनेको तपाईँ आफै हो।
भाइ, म आफै हो, म आफैले आफैलाई इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भनेको म आफूले आफूलाई च्यालेन्ज गरेको के, किनकि यतिको मान्छे यतिको च्यालेन्ज गरेन भने इन्डस्ट्रीमा टिक्नलाई के हुन्छ, गाह्रो हुन्छ। त्यो भएको हुनाले आफूले आफूले नै च्यालेन्ज गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही कन्सेप्टमा लेखेको हो मैले। कसैलाई चाहिँ अब फलाना लेखेको भए त म नामै टोकिदिन्थेँ नि, मलाई के हेर्थ्यो र होइन, हिपहप ऱ्यापमा त नामै तोकिरहेको हुन्छ नि त हनी सिंह बादशाहहरूले होइन, मैले पनि तोक्थेँ नि, तर कसैलाई नै होइन, म आफूले आफूलाई नै च्यालेन्ज गरे हो। म आफूले आफूलाई नै च्यालेन्ज गरेर यति माथि पुऱ्याउनु सकेँ। अब त्यो मैले सपनामा सोचेको छु, यो विपनामा पुरा भयो भने त्यो दिन भन्छु म तपाईँलाई।
अब तपाईँले सिर्जना गरेका गीतहरू चाहिँ प्रायः जसो एकदमै बच्चाहरूदेखि सबैको मनमा झुन्डिन्छ होइन। डन यो के अरे डन आयो डन, यो दुर्गेश थापा अहिले पनि बच्चाहरूले पनि भन्छन् होइन, यो पनि झुन्डिन्छ होला होइन, कतिपयको त झुन्डिरहेको छ। अनि प्रियङ्का कार्की, कविता नेपाली जो अब चर्चामा रहेका व्यक्तिहरू छन्, समीक्षा अधिकारी यसले कता अलिक महँगो बनाउनु भयो कि भन्ने पनि धेरैले आकलन गरेको छ होइन। यो म्युजिक भिडियोमा खर्च कति गर्नुभयो, अनि म्युजिक भिडियोको त्यो स्टाइल त एक्सनहरू हेर्दाखेरि पनि अलिक बढी खर्च गर्नुभएको छ भन्ने पनि धेरैलाई छ होइन। कति लाख खर्च भएछ?
अब भन्दा पनि अब मलाई सबैजनाले हेल्प पनि गर्नुभयो हो है। अब प्रियङ्काजी, कविताजी, बिजु भाइ, हामी सबै मिलेर एउटा टिमवर्क भएर काम गरे हो। पैसाको भन्दा पनि अब नर्मली 6-7 लाख रुपियाँ त अब खर्च हुन्छ। अब खासै अब हामी एक्टरहरूले पनि अब मेरो आफ्नो पारिश्रमिक पनि मैले जोडेन होइन, त्यो भएको हुनाले 6-7 लाखमा अरूले बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ लगभग 10-12 लाख जति लाग्छ बनाउँदाखेरि।
अब जस्तै अब सिनको कुरा थोरै गर्न मन लाग्यो होइन, शब्दको कुरा त छँदैछन्। प्रियङ्का कार्की आफैमा राम्रो आइटम सङ गर्न सक्ने व्यक्ति पनि हो, डान्स गर्न सक्ने व्यक्ति। तपाईँको एउटा क्लिप पनि अहिले अब प्रेस मिटको एउटा क्लिप पनि अलिक भाइरल भइरहेको छ। प्रियङ्का कार्की र तपाईँको एउटा देख्दाखेरि चुम्बन गरे जस्तो देखिन्छ, त बिचमा पैसाले केही रोकेको छ। प्रियङ्का कार्कीले स्पष्ट भन्नुभएको छ हाम्रोमा त्यस्तो टच भएको छैन भन्नुभएको थियो होइन। त्यो सिन कसरी जुर्यो? अनि नेपाली इन्डस्ट्रीमा चाहिँ चुम्बनलाई पनि एकदमै त्यो ठुलो कुरो मानिन्छ, यद्यपि चुम्बन पुरा चुम्बन त होइन त्यो होइन, त्यो सिन कसरी बन्यो?
यस्तो भयो, काम गर्दै गयो, काम गर्दै जाँदाखेरि अब प्रियङ्काजीलाई पनि गीत एकदम मन परेको होइन। अनि त्यसपछि यहाँनिर चाहिँ अलिकति फरक तरिकाको राखौँ भन्ने कुरा भयो। अनि त्यसपछि हुन्छ राखौँ त भन्ने कुरा भयो। प्रियङ्काजीले मसँग एउटा आइडिया छ भन्नुभयो। कस्तो आइडिया हो होइन, ल अनि यस्तो आइडिया कन्ट्रोभर्सी हुन्छ भन्नुभयो। यसलाई कन्ट्रोभर्सी रूपमा लिने कुरै छैन नि, इन्डियामा पनि त कस्तो कस्तो गरिरहेको हुन्छ नि, तर हामीले यसलाई नि त होइन एउटा स्वागको तरिका लिन मिल्छ होइन, एउटा आफ्नो सिग्नेचर टाइप होइन। भोलि तपाईँ र म जहाँ भेट्दा पनि हाम्रो स्टाइल नै त्यही नै हुनसक्छ, हाम्रो मुभी आउँदाखेरि हामीले मुभीमा पनि स्टाइल त्यो गर्न सकिन्छ। त्यो भएको हुनाले यसलाई हामीले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ छिराउनुपर्छ होइन। अझ डेभलप हुन्छ, राम्रो हुन्छ होइन, बबाल देखिन्छ नि त। अनि मेरो गीतसँग फेरि ठ्याक्कै उहाँले हुन्छ तपाईँको गीतमा त सुहाउनु पनि सुहाउँछ, म्युजिक पनि त्यस्तै छ भन्ने कुरा भयो। अनि उहाँले क्रिएसन गरेको फेरि प्रियङ्काजीलाई चाहिँ मैले खतरा मानेँ त्यसपछि चाहिँ होइन। उहाँ एक्टर मात्रै नभएर होइन एकदम मल्टी ट्यालेन्ट के, अब त्यस्तो कुराहरू त कमै मान्छेको आउँछ नि त।
अनि चाहिँ प्रियङ्का कार्की आफैले यो स्टेप निकाल्नु भयो, यो
क्रिएट गर्नुभयो यहाँ प्रियङ्काजीको चाहिँ त्यो स्टेप, मेरो चाहिँ यस्तोवाला स्टेप थियो नि, त्यो वाला चाहिँ मेरो स्टेप हो।
पैसा बिचमा राखेर पैसा साटा।
प्रियङ्काजीको चाहिँ त्यो स्टेप।
अब प्रियङ्काजीले चाहिँ गएर आयुष्मान जो उहाँको श्रीमान अभिनेता हुनुहुन्छ उहाँलाई भन्नुभयो अरे होइन कि त्यो उहाँलाई कुनै आपत्ति चाहिँ त हुँदैन होइन, उहाँको त्योभन्दा अगाडि धेरै अरू अरू सिनहरू पनि छन्। अनि उहाँले चाहिँ पैसामा बरु फोहोर हुन्छ होइन, पैसा किन खाएको अथवा कति खायो होला भन्ने कुरा गर्नुभयो, अरूमा कतिसम्मको सिनमा गऱ्यो अथवा कतिसम्मको सिनमा गयो भनेर सोध्नु भएन उहाँको होइन। तपाईँले पनि गएर म्यामलाई भन्नुभयो आफ्नो श्रीमतीलाई, अनि तपाईँले पनि भन्नुभएको छ त्यहाँ होइन, तपाईँले यस्तो यस्तो सिन गरेन भन्नुभयो।
मैले फर्स्टमा मेरो मिसेसलाई नै देखाएको हो फर्स्टमा त्यो सिनको भिडियो, अनि वा हो भनेको थियो मेरो बुढीले चाहिँ। किनभने मेरो बुढीले चाहिँ मलाई चाहिँ आज म जुन ठाउँमा छु मेरो मिसेसको कारणले, मेरो बुढीको कारणले छु। सायद त्यो कन्ट्रोभर्सीमा पनि मलाई धेरै मेरो बुढीले धेरै थमारेको छ, धेरै एउटा चाहिँ हुन्छ नि धेरै कुराहरू सिकाएको थियो त्यतिखेर चाहिँ। अनि त्यो भएर मैले चाहिँ श्रीमती चाहिँ पाएकै हो होइन। आज जे कारण छु, जुन यस्तो अवस्थामा छु, मेरो श्रीमतीको कारणले छु। त्यो भएको हुनाले मैले फर्स्टमा श्रीमतीलाई देखाएँ, देखाउँदाखेरि वा कस्तो दामी भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अप्ठ्यारो लाग्यो कि लागेन भन्नु भनेको, लागेन, तपाईँहरूको कामै यही हो होइन। शाहरुख खानले कस्तो कस्तो गर्छ होइन, अरूले कस्तो कस्तो गर्छ भनेर विदेशी कलाकारहरूको पनि इक्जाम्पल दिनुभयो। त्यसपछि झन् मलाई मेरो श्रीमतीप्रति झन् उच्च सम्मान आयो के, गर्न मन लाग्यो कि झन् त्यतिखेर। अब मेरो बुढीले मलाई यति सम्मान गर्छ भनेपछि अब मैले अब खतरा काम गर्नुपर्छ अझै होइन। अब हुन्छ नि इन्डस्ट्रीमा अझै अलिक फरक प्याटर्नको गीतहरू, फरक प्याटर्नको म्युजिक भिडियोहरू ल्याउनुपर्छ भनेपछि मलाई झन् अझ जोस जाँगर आयो कि।
अब तपाईँले योभन्दा अगाडि पनि त्यस्ता खालका सिनहरू थिए कि थिएनन् होइन, यो अलि चर्चा भइरहेको छ, एकदमै प्रियङ्का कार्कीसँग भएर पनि होला होइन, कोसँग जोडियो भन्ने हुन्छ नि त होइन। यो म्युजिक भिडियोमा प्रियङ्का कार्की नै किन अथवा कविता नेपाली नै किन?
प्रियङ्काजीलाई नै यो गीतले हुन्छ नि त्यो डान्सको स्टेपहरू उहाँ खतरा देखिनुहुन्छ नि, बोल्ड देखिनुहुन्छ नि त। त्यो भएको हुनाले बजार हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, हामी ब्युटी भएर, हामी क्युटी भएर, उहाँमा सबै कुरा पोख्त छ कि छ नि त, अरूमा पनि छ, तर मेरो नजरमा उहाँ पर्नुभयो, त्यही भएर मैले उहाँलाई सिलेक्ट गरेँ।
एकदम गीतमा पनि न्याय दिएर बिहान उहाँ पोखरा भएको मान्छे पनि प्रोग्राम क्यान्सल गरेर आएर मेरो सुटिङमा नाचिदिनु भयो। बिहानको 2-3 बजेसम्म नाचिदिनु भयो। गीतलाई एकदम न्याय गरिदिनु भएको छ, एकदम thank you भन्न चाहन्छु प्रियङ्काजीलाई।
कतिपयले चाहिँ दुर्गेश थापाको गीतहरू हावा हुन्छ पनि भन्थे, यद्यपि अहिले फिल्ममा फेरि तपाईँको गीतहरू खोजिन थालेका छन् होइन, एकपछि अर्को फिल्म पनि गर्नुभएको छ। त्यो हावा हुन्छन् भन्नेहरूका लागि यो गीतमा पनि कतिपयले हावा त भन्ला नि, सबैले राम्रो त भन्दैनन् नि होइन, तिनीहरूलाई के भन्नुहुन्छ?
मसँग भण्डार छ हेर्नुहोस् होइन, मसँग भण्डार छ कि मसँग भण्डार छ। कस्तो किसिमको गीत चाहियो तपाईँसँग? तपाईँलाई हावा गीत चाहियो कि टिपिकल गीत चाहियो कि होइन फिल्मी गीत चाहियो कि, सबै किसिमको भेराइटी छ मसँग। र मैले कसलाई कुन गीत दिने भन्ने कुरा मेरो हातको कुरा हो कि। म फिल्मलाई त हावा गीत त दिँदैन नि त। जस्तो अस्ति रसदीर्घको कृष्णको गीत हेर्नुहोस्, कृष्णको बवाल गीत मैले बनाएँ। अझ एउटा टुक्का चाहिँ त्यहाँ के अरे पापी रहेछन् कंस मामा भन्ने त्यो एउटा खतरा वर्डिङ थियो, त्यो चाहिँ हाल्नु भएन उहाँहरूले, गीत लेन्दी लामो हुन्छ भनेर। त्यो गीत राम्रो भयो। अनि अब यो रङ्गी फिल्मको गीत आउँदैछ, मैले आज त्यो टाइटल पनि तपाईँहरूलाई यहीँबाट गर्न चाहेँ, थोरै ट्याएको छ, छ भने माया हाई भन नभए भाइ भन। यो मैले रङ्गी फिल्मलाई दिएको छु, यो पनि राम्रो छ। आनन्द कार्कीलाई मैले गाईलाई, आनन्द कार्की दाईलाई मैले गाउन दिएछु। अनि त्यसपछि अब यो मेरो प्याटर्नको गीत नआएको अलिक कमै भएको थियो कि, अनि मेरो प्याटर्नको खोज्छ नि त, मेरो फ्यान फलोइङ त। त्यसै चाहिँ दुर्गेश थापालाई चाहिँ अब सब्सक्राइब नगरिकन 12-13 लाख सब्सक्राइब त नभएको होला होइन। त्यतिखेरको गीत जसलाई जेसुकै भन्नुहोस्, हामीलाई बाल मतलब भन्ने गीत, छेत्रीको छोरो हिरो छ, ज्यान खोलामा टाउको झोलामा भन्ने जस्ता अरू गीतहरू पनि छन् त। त्यो किसिमको छुट्टै छुट्टै किसिमको भेराइटी जस्तो चाहिन्छ त्यस्तो हो क्या दुर्गेश थापा भनेको। त्यही भएर मैले कहिले काहीँ आलु गायक हो म भन्छु नि, आलु भनेको यस्तो चिज हो कि तपाईँको जे तरकारीमा राख्दा पनि सुहाउने खाले हो कि। त्यही भएर म पनि म त्यही खालको आलु
त्यो खालको आलु हो तपाईँ। तपाईँले आफूलाई आलु गाएकै भन्नुहुन्छ, तर आलु कस्तो आलु भन्दाखेरि सबैतिर मिल्ने खालको आलु।
हो, सबैतिर मिल्ने खाले, जेमा जेमा पनि सुट हुने हो कि म। त्यो भएको हुनाले त्यही हो, त्यसरी बुझ्नु होला।
तपाईँले आफूले आफूलाई केही समय अगाडिको अन्तर्वार्ताहरूमा चाहिँ गायक भन्नुहुन्थेन कि, स्टेज पर्फर्मर भन्नुहुन्थ्यो।
अहिले पनि भन्दैन म, अहिले पनि भन्दैन म।
अहिले चाहिँ भन्नुहुन्छ भन्नुहुन्न?
मैले भने नि म एउटा चाहिँ राम्रो पर्फर्मर हो। सुरुमा चाहिँ म मोडल हो, मैले 5-6 हजार भिडियो खेलेको छु होइन, धेरै छन्। पहिला पहिलाको हाँस्न सिकायो, डाँडै बिसाउने, जय जय होस् होइन, तपाईँको झन् त्यसपछि पछिल्लो आधुनिक गीतहरू बेहुला बनाउँछु भन्ने आफ्नो भन्नु धेरै गीतहरू छ मैले गाएको खेलेको गीतहरू। त्यसपछि म एउटा प्रोग्राममा गएको थिएँ। प्रोग्राममा जाँदाखेरि चाहिँ त्यहाँ सबैजना चाहिँ अलिकति हुन्छ नि अब माहौल अलिक तात्नुपर्ने त्यस्तो देखिनँ क्या मैले। एउटा प्रोग्राममा जाँदाखेरि म चाहिँ त्यतिखेर डान्सर भएर गएको थिएँ। अनि मैले गीत गाउनु पऱ्यो, एउटा गीत गाउनु पऱ्यो, यस्तो बनाउनु पऱ्यो भनेपछि मैले अब विदेशीहरूको चाहिँ लाइभ पर्फर्मेन्सहरू हेरेँ, हेर्दाखेरि यस्तो पो हो त भन्ने तरिकाले त्यहाँबाट चाहिँ मैले प्याटर्न चेन्ज गरेको हो। अनि एउटा गीत गाउँछु भनेर रहरले सुरुको गीत चाहिँ मुद्दा हालिदिन्छु भन्ने गीत रिलिज गरेको थिएँ। त्यतिखेर पनि मैले 6 जना कि 7 जना मोडल हालेर गरेको थिएँ। एकदम राम्रो, दर्शक श्रोताले एकदम मन पराइदिनु भयो। त्यसपछि यो दुर्गेश थापा आयो, यस्तै मन पराइदिनु भयो। छेत्रीको छोरो मनै पराइदिनु भयो, दुर्गेश जेलमा रेलमा मनै पराइदिनु भयो, बम बम बोले। त्यसपछि धेरै गीतहरू दर्शक श्रोताले खोज्न लाउनु भयो। अनि त्यसपछि मैले निरन्तर
तर तपाईँ यत्रो गीतहरू गाउनु भएको छ, हिट पनि भएको छ नि त, गायकमा चाहिँ आफूले आफूलाई किन नस्वीकार्नु भएको? स्वर राम्रो छैन भन्नुहुन्छ आफूले आफूलाई अझै?
होइन आफ्नो ट्यालेन्ट के हो त्यसलाई बुझ्नु पऱ्यो नि त। म के कुरामा पोख्त छु दर्शकले नि त पताउनु पऱ्यो नि त होइन। म गायक हो, म खतरा गायक हो भनेर दर्शकले पताउनुहुन्न, अडियन्सले पताउनुहुन्न, तपाईँले पनि पताउनुहुन्न क्या। किनकि म सिक्दै सिकेको छैन, म सिक्दै नसिकिकन आएको हो। त्यही भएर म के अरे पर्फर्मरतिर ध्यान दिन्छु कि। मैले गीत बनाउँछु स्टेजमा झुम्ने, स्टेजमा सबैजनालाई जुरुक जुरुक पार्ने, नाच्ने, उचाल्ने बनाउनु कारण किन त भन्दाखेरि म पर्फर्मर हो। त्यो भएको हुनाले अरूलाई गाउनु, जस्तो आनन्द दाईलाई गाउनेलाई चाहिँ म मेलोडी बनाउँछु, भोलि प्रमोद दाईले गाउनु होला होइन, भोलि चाहिँ शिव दाईले गाउनु होला, त्यो कि त्यही किसिमको बनाउँछु मैले। सबै कुरो सबै किसिमको मिक्स छ मसँग। र मैले आफूले गाउने गीत चाहिँ अलिक फरक हुन्छ मेरो, मलाई
भनेपछि सबै खालको बनाउन सक्छु होइन, रुन धुन पनि बनाउन सक्छु, उफ्रिने बनाउन सक्छु होइन, तर आफूले आफूलाई चाहिँ गायक भन्दिनँ, राइटर कम्पोजर चाहिँ भन्छु।
आफूले गाउने अलिक फरक हुन्छ भन्छु। त्यो त मेरो अधिकारको कुरा हो, त्यो त भन्नु पाउनुपर्छ। किनकि मैले लेखेको गीतहरू, मैले बनाएको सङ्गीतहरू धेरै हिट भएको छन्, अरूले गाएको पनि, त्यो भएको हुनाले पनि त्यो अधिकार छ।
ओके, अब जस्तो इन्डस्ट्रीमा त दुश्मन त भइ नै हाल्छन्, विशेष गरी अझै तपाईँ समकालीनहरू झन् दुश्मन हुन्छन् नि त होइन। दुश्मन बढी छन् दुर्गेश थापाका, यो गीत आउनुभन्दा अगाडि पनि दुश्मन धेरै छन् भन्थे होइन, किन भन्दाखेरि तपाईँले अब गीत पनि उस्तै उस्तै खालको ऱ्याप पनि हो कि लाग्ने होइन, सबै खालको लाग्ने।
भनेपछि दुश्मन तपाईँले भएकै कारणले यो गीत निकाल्नुभयो, हुन त अब होइन भन्नु भएको छ अहिलेसम्म होइन, भएकै कारणले यो गीत निकाल्नुभयो। अब चाहिँ दुश्मनलाई यही देखाउँछन् अनि फेरि अर्को निकाल्छन् भनेको सधैँ यो पख तँलाई भन्ने खालको गीतमा मात्रै दुर्गेश त बस्छन्। योभन्दा अगाडि पनि आफूले आफूलाई म दुर्गेश हो, यस्तो हो उस्तो हो भनेर भन्थे, अलि यस्तै यस्तै खालको गीतहरू निकाल्छन् यिनले भन्नेलाई।
अहिलेदेखि होइन नि, म पहिल्यैदेखि हो। यो दुर्गेश थापा आएको गीत लगभग तपाईँको 8 वर्ष 9 वर्ष भयो। त्यतिखेर पनि नाच्न पऱ्यो नाच्न होस् त, गाउन पऱ्यो गाउन, खप्परमा लेख्नुपर्छ यस्तो जुनी पाउन, यो दुर्गेश थापा हो मान्छे। त्यतिखेर पनि त मैले आफूले आफूलाई, किनकि दर्शकहरूले त्यही किसिमको रुचाउनुहुन्छ क्या मलाई। त्यो भएको हुनाले मैले मेरो प्याटर्न हो, त्यो भएको हुनाले दर्शक श्रोताहरूको इच्छा अनुसारले मैले गीत बनाउने हो।
अब तपाईँलाई चाहिँ कतै कमेडी गर्नु पर्यो, कतै केही गर्नु पर्यो, नराम्रो गायकको इक्जाम्पल दिनु पर्यो भने दुर्गेश थापाको नाम लिन्छन्। तपाईँले कतै कतै देख्नु भएको छ कतिपय कमेडियनको लागि छैन,
म त्यसमा मलाई कुनै चित्त दुखाइ छैन, म गायकै होइन। मलाई कतिले सो सम्राट नारायण गोपाल यहाँ हुँ भन्नुहुन्छ, त्यसमा मलाई चित्त दुखाइ छैन। होइन त म उहाँले लेख्न पाउनु भयो नि त होइन र, त्यसमा I'm happy.
तपाईँलाई त्यस्तो केही भन्नु छैन, तपाईँलाई उडाउनेहरूलाई।
Yeah, I'm stage king, I'm stage king के, I'm good performer होइन, I'm not singer.
Okay, अब गुड पर्फर्म भनिसकेपछि अब यो अहिलेको गीत दुश्मन हेरेको हेरैको पक्कै पनि स्टेजतिर नतात्न अझै बाँकी छ होइन?
भोलि जान्छु, भोलि चितवनको खैरेनीमा तात्दैछ, पर्सि सौरामा तात्दैछ, निका पर्सि के अरे तपाईँको चाहिँ उहाँ गोर्खा तात्दैछ, पाल्पा तात्दैछ, भैरवा तात्दैछ, बुटोल तात्दैछ। म लगभग यो पछि 18 दिन 18 प्रोग्राममा चाहिँ दुश्मन हेरेको हेरेको आउँछु। अब
ओके, अब सकेसम्म दुश्मन नहोस् तपाईँको, सबै साथी हुन् होइन, कहीँ कहीँ दुश्मन हुन खोजेको चाहिन्छ।
होइन, अलिअलि दुश्मन त चाहिन्छ, अलिअलि दुश्मन भयो भने आफूलाई क्रिएसन गर्नलाई नयाँ नयाँ गीत त्यसको यस्तो आएछ, त्यसको भन्दा बवाल निकाल्नुपर्छ भन्ने एउटा त च्यालेन्ज गर्ने मान्छे त हुनु पऱ्यो नि। त्यो भएको हुनाले दुश्मन भएको राम्रो नभएको।
दुर्गेशजी, जस्तो तपाईँ पनि अहिले एकदमै मेला महोत्सवमा हिँड्नुभएको छ, प्रायः कलाकार मेला महोत्सवमा हिँड्छन्, पल शाह पनि पसै मेला महोत्सवको मेला महोत्सव छ क्या, अहिले भर्खरै लाइभ देखाएको थिएँ होइन, तपाईँले एउटै स्टेजमा पर्नु भएको छ अहिले पछिल्लो समय?
एउटै स्टेजमा परेछ तर डेट फरक छ। हिजो म थिएँ प्युठानमा, आज ऊ थियो।
एकैचोटि बोलाउँदैनन्।
एकै दिन त अब कार्यक्रम आयोजकलाई घाटा भइहाल्छ नि, लोड पर्छ नि त, दुईजनै हेभी हेभी एमाउन्ट लिने भएपछि।
तपाईँ महँगो कि पल शाह महँगो खास स्टेजमा?
अब यस्तो हो, आफ्नो आफ्नो हिसाबले अब उसले कति लिन्छ मलाई थाहा हुँदैन, मेरो कति लिन्छ भने अब कसैलाई थाहा छैन।
तपाईँले अहिले भन्नु मिल्छ, आकलन गरौँ न अलिअलि यति जति भन्ने,
मैले यस्तो हो, म कसैसँग त्यो डिमान्डेड भएर जाँदैन। मेरो दर्शक श्रोताहरूले मलाई त्यहाँ रुचाउनु भएको छ, बोलाउनु भएको छ, दुर्गेश थापा बोलाउनु पर्छ भनेपछि म त्यो हाई डिमान्ड गरेर जाँदैन। मलाई पुग्ने खर्च मलाई चाहिँ अब जस मलाई यति भए हुन्छ भन्ने तरिकाले जान्छु। त्यही भएर ठेकदारदेखि लिएर त्यहाँको आयोजकहरूले सधैँभरि बोलाउनुहुन्छ, सधैँभरि माया गर्नुहुन्छ।
यति यति पैसा नभन्ने,
म डिमान्ड गर्दैन कहिले। म कहिलेकाहीँ स्कुलको कार्यक्रममा फ्रीमा गइदिरहेको हुन्छु, अनि तपाईँको चाहिँ कतै अनाथ बालबालिकाको प्रोग्रामहरू छ भने त्यसमा पनि फ्रीमा गइदिरहेको हुन्छु। अनि त्यो प्रोग्राम हेरेर हुन्छ मेरो चाहिँ,
जे होस् यतिको स्टारले एउटा स्टेजमा चढेको एउटा बिटोभन्दा माथि फालिदिनै पर्छ।
त्यो त नर्मली जसले पनि दिइरहेको हुन्छ, अरू त आफ्नो बजेट हुन्छ।
ओके, अब जस्तो दुर्गेश थापा भन्ने बित्तिकै केही बिचमा चाहिँ दुर्गेश थापा आफूले आफूलाई पनि स्वीकार गरे कि बिचमा नराम्रोसँग पछारिए भनौँ न, पछारिन पुगेँ म, अब फेरि ब्याक हुँदैछु, म अलिक बढी जिन्दगीलाई बुझेँ भन्छ, के हो खास?
पछारे भन्न मिल्दैन, पछारिदिए। यसरी
बिचमा जिन्दगीलाई कसरी बुझ्नुभयो दुर्गेशजी? ठ्याक्कै त्यो बिचमा जब तपाईँको एकदमै त्यो अप्ठ्यारो पिरियड पऱ्यो,
जिन्दगीलाई त तपाईँले यसरी बुझियो कि कहिले नबिर्सिने गरेर बुझियो। कहिलेकाहीँ तपाईँको त्यो नखाएको विष लाउँदाखेरि त्यो घरमा भएको बच्चाले रिप भनेर लेखिदिँदा अनि मेरो श्रीमतीलाई यत्तिकै रिप भनेर लेखिदिँदाखेरि त्यहाँभन्दा ठुलो भोगाइ त अब के हुँदो रहेछ र जिन्दगीमा, त्यही नै हो।
आफूलाई बरु जे लेखुन् जे भनौँ होइन, तर परिवार पनि जोडियो त्यहाँनिर।
यस, अब त्यो हुँदाखेरि चाहिँ आफूले हुन्छ नि कि चाहिँ अब आफूले नगरेको गल्तीलाई पनि अब त्यसरी ब्लेम लगाइदिँदाखेरि चाहिँ अब हुन्छ नि, अब त्यो रिपहरूले मैले त्यो जहाँ पनि त्यही भन्छु कि यदि मैले गल्ती गरेको छु भने, मैले त्यतिखेर पनि भनेको थिएँ आफ्नो होइन तपाईँको इन्टरभ्यूमा पनि, यदि मैले गल्ती गरेको छु भने मलाई लागोस्, र यदि मैले गल्ती गरेको छैन भने उनीहरूको पनि भोलि छोराछोरी होला होइन, उनीहरूको पनि बालबच्चा होला, त्यतिखेर त्यो रिप उनीहरूलाई चाहिँ आउँदाखेरि कस्तो पीडा हुँदो रहेछ, कति होइन मन दुख्दो रहेछ, कति मन रुँदो रहेछ भन्ने कुरा चाहिँ अब थाहा हुन्छ होइन। मैले भने नि लाइफमा मैले तपाईँहरू पनि मसँग कति सङ्गत गर्नुभयो थाहा छ, म कसैको नराम्रो गरेर हिँड्ने मान्छे होइन कि। म रिलमा हिँड्दाखेरि फरक भएर रिलमा अलिक फरक हुन्छु होइन, मेरो अलि एटिट्युड टाइपको गीतहरू आउँछ, मान्छे दर्शक श्रोताले त्यसरी बुझ्दो रहेछ कि मैले गीत मेरो प्याटर्न त भएको हुनाले यो यस्तै रहेछ मान्छे भनेर बुझ्दो रहेछ कि। अनि त्यो पछारिसकेपछि अहिले मलाई थाहा भयो कि होइन, मान्छे यसरी चल्नु पर्दो रहेछ भन्ने धेरै कुराहरू जिन्दगीको सिकाइ भोगाइ भएर अहिले चाहिँ धेरै धेरै नै के हुन्छ नि, धेरै त्यो मोबाइलको ग्यालेरी र मनको ग्यालेरी सधैँ सफा राख्नुपर्छ अरे के। त्यो भयो भने जहिले पनि सधैँभरि सपोर्ट पाइन्छ कि, जस्तो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, अडियन्सहरूले सबैले सपोर्ट गर्नुहुन्छ नि, त्यही भएर म भन्नुहुन्छ।
तपाईँ एकदमै त्यो अलि हक्की स्वभावको मान्छे हो कि, तपाईँ निडर टाइपको अलिक स्ट्रङ देखिन्छ होइन, तर त्यो पिरियडमा तपाईँ साँच्चीकै रुनुभयो, साँच्चीकै मनमा रुन आयो, आँखाबाट आँसु झरे?
अहिले पनि म त्यही हो। त्यतिखेर अब मैले भने नि, अब यस्तो दुःखमा थियो कि मेरो मिसेस अर्को कोठामा रुन्थ्यो, म यता कोठामा रुन्थेँ कि।
कति समय भयो त्यस्तो समय?
अब त्यो लगभग हामी त्यस्तो हुन्छ नि, अब कन्ट्रोभर्सी आउने बेलामा त्यो भयो। अनि त्यसपछि मलाई अब त्यो टिकटक, मोबाइल, फेसबुक हेर्न एकदम मनै लाग्न छोड्यो। अनि त्यसपछि म चाहिँ त्यो बिचमा चाहिँ म्युजिक सिक्न गएँ, जुन एरेन्ज हुन्छ, म्युजिकको एरेन्ज, जो बिटहरू बनाउने त्यो सिक्न गएँ। त्यो सिक्न गइसकेपछि यता ध्यानै भएन, मेरो कामै त्यही फोकस नै मैले के गरेँ म्युजिकमा मात्र दिएँ कि। अहिले जस्तो तपाईँको यो रसदीर्घको फिल्मको गीत मैले एरेन्ज गरेँ हो, अनि हाम्रो रङ्गीको गीतको फिल्मको एरेन्ज मैले गरेँ हो, अनि अहिले दुश्मन हेरेको हेरे, झुम्का हरायो, सबै गीत जति गीत फेरि एरेन्ज गरेको छु सबै हिट छ कि। किनकि मलाई एउटा के कुरा पाठ सिकायो भन्दाखेरि के पनि पाठ सिक्नु भन्दाखेरि कोही मान्छे समस्यामा परेछ अथवा होइन त्यसलाई त्यतातिर टर्चर छ भने अर्कोतिर हिँड्दा पनि फरक हुँदो रहेछ कि। त्यतिखेर त्यो समय, त्यतिखेरको समयलाई यतातिर सदुपयोग गरेँ नि त मैले, त्यो सदुपयोगको समय फेरि अहिले के गरेँ, फेरि यही समयमा ल्याएर मिसाइदिएँ, अहिले त राम्रै भइरहेछ त। त्यही भएर दुःख पर्छ मान्छेलाई, आत्तिनु हुँदैन र सुखमा कहिले मातिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
जे होस् आज फेरि त्यो ब्याक टु त्यो पहिलेकै स्थानमा पुग्नु भएको छ होइन। जस्तो जति दर्शकले माया गर्नुहुन्थ्यो उतिले माया गर्नुभयो, केही समय गाली गरे तपाईँलाई होइन, किनभने त्यो दर्शक पनि हुन्छन् त्यस्ता।
होइन, मैले भने नि गाली गर्नेलाई पनि मेरो कुनै आपत्ति छैन होइन, बुझाइदिने मान्छेले, लेखिदिने मान्छेले त्यसरी लेखेपछि जसले पनि गाली गर्छ होइन। र मैले भन्छु लाइफमा मैले अहिलेसम्म कसैलाई नराम्रो गरेको छैन होइन। यदि मैले नराम्रो गरेको छु भने प्लिज होइन, मलाई कानुनी कठोरमा लगेर जे गर्दा पनि हुन्छ कि, म सक्छु कि होइन। तर यतिकै गल्ती नगरिकन अरूलाई ब्लेम लगाइदिएर होइन, अरूको बच्चा बुढी सबैलाई चाहिँ यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु जो कोहीलाई पनि। तपाईँहरूले त्यहाँ रिप लेखेर के हुन्छ र होइन, केही हुनेवाला होइन, म मर्ने होइन, केही नै होइन। तर मलाई लेख्नु, मेरो बच्चालाई, मेरो मिसेसलाई, मेरो फ्यामिलीलाई चाहिँ नलेख्नु होइन। त्यो लेखेर तपाईँलाई चाहिँ राम्रो संस्कारमा जन्मेको रहेछ, राम्रो संस्कारले हुर्केको रहेछ भन्ने चाहिँ कसैले पनि भन्दैन क्या त्यस्तो मान्छेहरूलाई। बुझेर लेख्नुहोस् होइन, लेखे पनि।
तपाईँको यो इन्डस्ट्रीमा तपाईँ कहिल्यै पनि नबोल्ने, एकदमै तपाईँले हेट गर्ने व्यक्तिहरू पनि छन्, कोही नाम लिनु पर्दैन,
मसँग त्यस्तो कोही पनि हुनुहुन्न, मैले अहिलेसम्म ल इन्ट्रेस्ट मैले हेट गर्ने कोही पनि हुनुहुन्न, छैन।
तपाईँले हेट गर्ने छैन।
मैले कसैलाई हेट पनि गर्दैन र त्यही हो, मलाई पछि दुई चारजनाले हेट गर्नुहुन्छ होला होइन। अब त्यसको लागि चाहिँ अब मैले चाहिँ उहाँलाई चाहिँ त्यसको लागि thank you भन्न चाहन्छु। अब के भन्नु होइन,
अब धेरै कुरा नगरौँ, अन्तिम अन्तिममा तपाईँको यो गीत सार्वजनिक भइसकेपछि पल्साको फेसबुकको वालमा सेयर हुन्छ कि हुन्न होला भन्ने पनि एकदमै हामी पनि उत्सुक छौँ होइन। तपाईँ कतिको उत्सुक हुनुहुन्छ यो कुरा?
यो कुरामा यस्तो हो, ऊ यो गीतमै इन्भल्भ छैन भने उसलाई सेयर गर्नु जरुरत पनि छैन होइन। त्यो बेला मैले आशा पनि गर्दिनँ। मेरो जे जति फ्यान फलोइङ छ, मेरो जे जति छ त्यतिले हेर्दै मलाई पुग्छ।
तपाईँले पनि उहाँको गरिदिनु भएको छैन नि त होइन, यदि इन्भल्भ भएको भए गर्नुहुन्थ्यो।
गर्थेँ मैले यहाँभन्दा अगाडि उसले पनि गर्थ्यो, हामीले पनि गर्थ्यो। अब इन्भल्भ भएको त गर्ने हो भने इन्भल्भ नभएको त कसरी गर्ने त, के को आधारमा गर्ने भन्ने कुरा हुन्छ नि त।
ओके, एनिवे तपाईँलाई शुभकामना। दुश्मन हेरेको हेरै। अब थोरै कुरा त आनन्द कार्की दाइ गर्नु पर्ला, किनकि गरिएन क्या। आनन्द कार्की जस्तो लेजेन्ड व्यक्तिलाई पनि तपाईँले आफ्नो गीतमा इन्भल्भ गराउनु भएछ। भाइको दुश्मन छन् धेरै भन्ने वर्ड राखेर तपाईँले गीत गाउनु लगाउनु भएछ होइन। दाइले तपाईँलाई कस्तो रूपमा हेर्नु भएको रहेछ?
दाइले भन्नुभएको थियो कि चिन्नेलाई दुर्गेश सुन रहेछ, नचिन्नेलाई दुर्गेश लसुन रहेछ भन्नुभएको थियो। हामी चाहिँ खासै के अरे उहाँ दुबई जाँदै थियौँ प्रोग्राममा, सँगै परियो संजोगले। त्यसपछि कुरा हुँदै गयो, अनि त्यसपछि त्यतिखेर नर्मलै कुरा भयो। अनि प्रोग्राममा जाँदाखेरिसम्म पनि नर्मलै कुरा भयो। दाइले मैले नमस्ते गर्ने, यताउता गर्ने, गुड मर्निङ भन्ने, यताउता खाजासाजा खायो। प्रोग्रामको दिन चाहिँ दाइको मेरोभन्दा अगाडि थियो अनि मेरो पछाडि थियो। दाइ अगाडि बसेरै हेरिराख्नु भएको थियो। अनि मेरो पर्फर्मेन्स मन परेछ दाइलाई। वाह भाइ यार, कस्तो राम्रो, कस्तो दामी पर्फर्मेन्स, कस्तो राम्रो, कस्तो सबैलाई उठा नचाइदिनु भयो तपाईँले भन्नुभएको छ। होइन दाइ, तपाईँ जस्तो व्यक्तिले यो भन्नु नै मेरो लागि एकदम ठुलो कुरा हो भने ल बेलुका भेटौँ है भन्नुभयो। अनि भोलि बिहान मर्निङमा सँगै खाना खाने भन्नुभयो, के अरे खाजा खाने भन्नुभयो। ओके भनेर अनि दाइलाई बोलायो। अनि दाइले माथि माथि रुममै बोलाउनु भयो मलाई। अनि म त्यस्तो होइन, पहिला हामी बच्चैमा सुनिरहेको गीत होइन, दाइले रुममै बोलाउनु भयो, एकदम सहज गएँ। गइसकेपछि काम गर्नु पऱ्यो भाइ भन्नुभयो। ल अब तपाईँको चाहिँ आनन्द कार्की दाइले मसँग काम गर्नु पऱ्यो भन्दाखेरि मैले अब कस्तो गीत दिने होला क्या उहाँलाई होइन, आनन्द कार्की जस्तोलाई अब मैले कस्तो गीत दिनु होइन दाइ मेरो त अलि त्यस्तै त्यस्तै गीतहरू हुन्छ दाइ भनेर भन्दा होइन अलिक बनाउन न एउटा अलि राम्रो टाइपको भन्ने कुरा गर्नुभयो। त्यसपछि हस् दाइ भनेर भनिसकेपछि ट्याक्कै लाएर यता रसदुर्गाको फिल्म चलेको थियो, यता सलोनले फेरि रङ्गी फिल्मको लागि गीत चाहियो भनेर भन्नुभयो। अनि त्यसपछि मैले गएको थिएँ फेरि, अनि त्यसपछि आनन्द दाईको पनि धेरै भएको थियो नि त गीत नआएको। अनि त्यसपछि मैले गएको थिएँ, मैले मेरो गीत उडाइदिएँ, मेरो भोकल उडाइदिएँ। अनि त्यसपछि म दाईको राख्छु, दाईको राखेपछि गीत पनि वेटी हुन्छ होइन, लेजेन्ड सिङ्गरलाई पनि हामीले इन्भल्भ गऱ्यो। दुर्गेश थापाले आनन्द दाईले नि एउटा एक्सेप्ट गर्नुभयो भन्ने कुरा पनि हुन्छ भनेको हिसाबले चाहिँ मैले आनन्द दाईलाई रिफर गरेको, दाईले एकैचोटिमा गीत मन पराइदिनु भयो। गीत पनि असाध्यै राम्रो छ, एकदम लो प्याटर्न, जस तपाईँको 5, 7, 10 वर्ष पछाडिको गीतहरू हुन्छ नि, जस्तो रातो टिका निधारमा अनि उकाली ओह्राली, हो त्यो टाइपको फ्लेभर बनाइदिएको छु। एकदम राम्रो भएको छ गीत पनि दाइले। अनि त्यसपछि अहिले त अब दाइसँग एउटा कोल्याब गरेर यो आयो, अब दाइको पर्सनल एउटा गीत आउँदैछ आफ्नै युट्युबबाट मैले बनाइदिएको छु कमला भन्ने, त्यो चाहिँ अब 1-2 दिनमा हामी सुटिङ गर्छौँ होला।
ओके, अब अन्तिममा तपाईँका दुश्मनहरूलाई, दुश्मन त सबैको हुन्छ नि त, दुश्मनहरूलाई के भन्नुहुन्छ यतिखेर?
दुश्मनहरूलाई एकचोटि भिडियो हेरिदिनुहोस् होइन, अनि अब कस्तो लाग्छ होइन तपाईँहरूलाई माया गरिदिनु होला। सकेसम्म चाहिँ हामी मिलेर जाउँ, किन दुश्मनी गर्ने होइन। खास चाहिँ दुश्मन भनेर चाहिँ मैले मेरो दुश्मनहरूलाई भन्न खोजेको पनि होइन, सबै मेरो चाहिँ शुभचिन्तक हुनुहुन्छ, सबैजनालाई म त्यत्तिकै माया गर्छु र दुश्मन भनेर चाहिँ म कसैलाई पनि टिकाउन चाहदिनँ, मेरो चाहना चाहिँ त्यो हो। र अन्तिममा चाहिँ त्यही हो, दुर्गेश थापाले अब धेरै पछाडि एउटा गीत निकालेको छ, त्यो कसैलाई आक्षेप, कसैलाई दोष, कसैलाई होच्याएर, कसैलाई चाहिँ त्यो गरेर बनाएको होइन, एउटा दुश्मन सम्बन्धी एउटा स्टोरीलाई क्रिएट गरेर चाहिँ यो म्युजिक भिडियो बनाएको हो, यो गीत बनाएको हो, यसरी लिनु होला। मैले कसैलाई चाहिँ
त्यो गीत कस्तो रहेछ भने एक लाइन गुनगुनाउन सकिन्छ है?
ओके, म चाहिँ यसको फर्स्ट टुक्का गाउन चाहन्छु। के हो तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
ओके, दुश्मन हेरेको हेरै हेर्नु होला दुर्गेश थापाको युट्युब च्यानलमा। Thank you so much तपाईँको।
Thank you so much सबैजनालाई। त्यही हो, सबैजनालाई अब केही गल्ती केही अलिकति नराम्रो बोलेको भए हामी सरी भन्न चाहन्छु, कहिलेकाहीँ होइन गल्ती भइहाल्छ, यो कुराहरूलाई चाहिँ सच्याएर सुनिदिनु होला, केही रङ बोलेकोमा क्षमा चाहन्छु र सबैजनाले एकचोटि भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। Thank you.